गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 5 बज्दैछ अनि अब चाहिँ हामी काठमाडौँको लागि निस्किन आँटेको। अनि यहाँ मम्मी पनि हुनुहुन्छ होइन, अब रेडी गरिदिन आँट्नु भएको छ। सो ल त्यही हो, सबैजना छौँ, रेडी भइसकेको छौँ। अम्मु, ड्याडी अनि मम्मी, नानी, ए दिपा, नानी सबैजना होइन।
निस्केको अब हामी चाहिँ टक्कसँगले। यसको चाहिँ फर्स्ट टाइम होइन काठमाडौँ, मुखै देखेको छैन काठमाडौँको। मिली चाहिँ यहाँ छ, गुन्क्यान खै हो? ए त्यो त सुतिसक्यो, घोप्टो परिसकेको छ।
ल गाइस, अब चाहिँ हामी निस्किसकेको छौँ अनि अहिले चाहिँ बिहानको 5 बजिसकेको छ होइन। सो हाम्रो चाहिँ अब आजको यात्रा चाहिँ पोखरासम्म हुनेवाला छ। सो हामी चाहिँ आज पोखरामा चाहिँ बस्छौँ होइन। सो ल त्यही हो, अब सेफ ड्राइभ फर अस होइन, सेफ जर्नी फर अस।
सेफ ड्राइभ है।
ल सो ल त्यही हो गाइस, अब चाहिँ बाटोमा भेट्दै गरौँ ल। अहिले चाहिँ स्टिल अँध्यारो नै छ। सो अब हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। माया यो ऐना पुछ त बिस्तारै।
मजा आइरहेछ सर र।
नानी आज त तिम्रो फर्स्ट टाइम होला, निन्द्रा लाग्दैन होला भ्यू हेर्दै जानलाई डाँडा काँडा
ए झ्याल खोलिराख, अहिले त्यो भमिट आयो भने घप्पा हान्ने हो।
चाहिँ बिहानको 6 बजिसकेको छ गाइस होइन, 6:30 हुन आँटिसक्यो अनि उज्यालो नै भइसक्यो। अनि मात्र हामीले 40-50 किलोमिटर मात्रै कभर गरेको छौँ गाइस होइन,
किनभने लिमिट लाग्छ,
किनभने हाम्रो त्यहाँनिर लिमिट लागेको थियो नि त, अनि त्यो भएर चाहिँ हामी बिस्तारै आउनु परेको थियो। ल अब त्यही हो, रमाइलो गर्दै टक्क नाच फेरि होइन त माया?
नाच्छ फेरि म नाच्छु फेरि।
यहाँदेखि बुटोल चाहिँ 195 किलोमिटर छ है गाइस।
मेले मजा आइरहेछ, मजा आइरह होला केटीलाई।
मिलाई अहिले चाहिँ हामी नास्ता खान रोकेको छौँ। यो केटोलाई चाहिँ छोला समोसा खानु मन लागेर, हाम्रो काठमाडौँ फेरि यता जो समोसा तरकारी भन्छ, यहाँ छोला समोसा भन्छ। अनि यहाँ डुनोट अन्डा तरकारी खायो केटोले ब्रसै नगरी। ल हामी चाहिँ नास्ता खाएर निस्किसकेको छौँ। अहिले चाहिँ 7 बजिसकेको छ, सनराइज पनि हुँदैछ, सूर्य भगवान् है टक्क दर्शन गरौँ। अनि हामी खाजा खाने ठाउँमा गएको होइन, त्यो डुनटमा किरा थियो भने
यत्रो किरा थियो, मैले त भमिट गरेको लिटरली नै।
हुन त त्यो के अरे चामलमा पाइने किरा हो कि, त्यो पनि अलि मजाले केलाउनु पर्ने होइन। अनि एकछिन बनाएँ त्यही ल, अहिले त पाचा खाँदै गाडी चलाउँदै।
खोइ मलाई पनि न पाचा यसो।
अहिले चाहिँ हामी गाडीमा हावा भर्न आयौँ होइन। अब यो टायर पङ्चर भएको छ कि के भएको छ, अघि त्यहाँ दुईवटा टिप्पर आयो कि, अनि कस्तो त्यो हाम्रो गाडी रोडभन्दा पनि मुनितिर जानुपर्ने भयो, अनि हावै गइदियो भने पङ्चर भयो कि हावा गयो। अब त्यो चाहिँ अब हेर्नुपर्छ। ल अब पङ्चर बनुन्जेलसम्म टक्क चाय चाय चाय।
बेलुका राउन्ड हान्ने भनेको हाने हाने हुने जस्तो छ आज।
किन घुम्ने?
यसो लेक साइडतिर जाऊँ भनेर।
हिँड्ने होइन, आउँछ लेक साइडतिर सुत्ने हो।
के भयो त नि, पुग्यो भने त घुम्ने त हो नि।
टाइममा पुग्यो भने अब यहाँ पङ्चर यसरी खाना खानु ढिलो पुगिन्छ।
ठिकै त हुन्छ त नि।
आनन्दले जाने।
साँझसम्म त पुगिन्छ।
यसै यसै बस्ने उसै बस्ने हो कि नै। अहिले चाहिँ हामी यहाँ टायर खोज्न आएको छौँ कि गाइस, त्यो टायरमा यत्रो ढुङ्गै नै गएर काटिएको रहेछ क्या। अनि यहाँ दायरामा आएको, फेरि यहाँ लमही बजारमा कहीँ कतै छैन भने अब त्यही पनि अब हेरौँ, अब दाइले सकेसम्म त म्यानेज गरिदिनुहुन्छ। गाइस अहिले चाहिँ हामी यसरी टायर नपाएर हाम्रो ब्रदरसँग यसरी टायर म्यानेज गरेर यहाँ दाङ तुलसीपुर आएको छु गाइस। यो बाइकमा टक्क ल्याएर हामी टायर हालेर जाँदैछौँ। आज लास्टै गाह्रो भयो गाइस, तनाव भयो। हामी यहाँ टायर लिएर जाँदै थियौँ कि गाइस, हेर्नु त एम्बुलेन्सको र यो गाडीको भएछ।
कस्तो गाह्रो भयो कि गाइज, हेर्नु टायर लिएर आउँदैछन् यिनीहरू भर्खर। यहीँ 11:30 बजिसक्यो, हामी आधा छौँ, कहिले पुग्ने हो पुग्ने हो थाहा नै छैन। आउँदैछ दाइ। अब टायर लाउन कति टाइम लाग्छ? टायर लाउन कहाँ?
फाइनल्ली।
फाइनल्ली टायर लिएर आएछ। टायर आयो है गाई चाहिँ। पङ्चर भइदिएको थियो पङ्चर। अनि यहाँ यसरी माया यहाँ 11 बज्यो, कतिखेर खाना खाने कतिखेर आज?
अब मेन गाडी बन्नु पर्यो, बाँकी त बिस्तारै छँदैछ नि।
छँदैछ नि होइन?
अहिले चाहिँ हामी खाना खान आँटेको छौँ गाइज। हाम्रो गाडी चाहिँ बेस्ट छ, मिठो। हाम्रो गाडी चाहिँ त्यहीँ छ। अब यो खाना खाने अनि गाडी चार्ज गरेर अनि एकछिनमा आरामले जानुपर्छ गाइज। अब
सेन्ट्रल प्लाजाको भन्दा बेस्ट छ खाना।
ल अब चाहिँ खाना मिठो माया। ल ल गाइज है, एकदम खाना मिठो छ, वाउ मजा आयो।
त्यही भएर अस्ति
खाना चाहिँ एकदम मिठो छ है दिदी, एकदम मिठो लाग्यो। अब चाहिँ यसो गर्नु, एउटा कसौरमा हालिदिनु। अनि हुन्छ हुन्छ,
त्यसमा
मिठो गाइज, बबाल।
अब नमिठो भए पनि नमिठो भए पनि मिठो माया खाइदिनु भयो है के?
होइन मिठो छ दिदी, साँच्चै भने
मिठो नभए त हामी
मिठो छ दिदी, एकदम घरको। ल गाइज हाम्रो फाइनल्ली टायर हालिसकेको छौँ टक्क लाएर है। ल बबाल भएछ अब चाहिँ।
घनघना जाने होइन।
ए पुरानो टायर चाहिँ यस्तो भएको रहेछ, एउटा यहाँ गएछ, अरू कहाँनिर यहाँ गएछ, त्यहाँ यहाँ है।
फुल्लिँदै पनि
ल दाइहरूले फेरि ठ्याक्क यस्तो मिल्ने हुनुहुन्थ्यो नि, यस्तो मिलेर गरिदिनु भयो। के को यो?
गाडीभित्रै थिएन।
रिन्ची
रिन्ची हो। केटोले काम गर्छ।
ठिक छ आइज। ल फाइनली गाडी भइसकेको छ, खाना नि खायौँ। अब यहीँनिर चार्जिङ स्टेसन छ, यहाँनिर चार्ज गरेर अनि बल्ल हिँड्नु पर्ला। ल गाइज खानासाना खाएर निस्किन आँट्यौँ हामी चाहिँ। के अरे गाडी चार्ज गर्ने भनेको त्यहाँनिर, तर सबै प्याक थियो गाइज, त्यो भएर अझै 50% जति चार्ज छ। अब उतै बाटोमा जहाँ भेटिन्छ त्यही चार्ज गर्नुपर्छ। अनि मेन कुरा चाहिँ गाइज यहाँनिरको जति पनि अघि हामीलाई हेल्प गर्नुभयो नि, लिटरली भने यस्तो अनेस्ट होइन, उहाँहरूले धेरै धेरै धन्यवाद पनि।
उहाँहरूलाई धेरै धेरै
अनि
यहाँबाट जान्थ्यो त।
यति सहयोग गर्नुभयो नि उहाँहरूले कुरै छोडिदिनु क्या।
सहयोग मात्र हो र, त्यत्रो सहयोग गरेर पनि कति थोरै पैसा कि म त छक्क
अनि त्यस पछाडि अनि कति लिनु कति भयो भनेर पैसा सोधेको, जम्मा 300 रे होइन, तर मैले 1500 चाहिँ दिएँ होइन। अनि किनभने त्यहाँको बाइक लगेर हामी होइन टायर लिन गयौँ, त्यो गऱ्यौँ, सँगै जानुभयो, त्यहाँहरूको टाइम पनि त अलिकति उहाँहरूको टाइमलाई पनि त भ्यालु गर्नु त पऱ्यो गाइज होइन।
लगेर।
अनि त्यही हो ल। अब कति बजेछ रेखा अहिले?
अहिले 11 ठ्याक्क 12 बजे।
ठ्याक्क 12 बजिसकेको छ गाइज। अब हाम्रो त्यही हो, अब बिस्तारै बिस्तारै 6 7 7 8 बजीसम्म अब पोखरा पुग्ने हो। अहिले हामी लमहीमै छौँ, बुटोल पुग्नु पऱ्यो।
मस्तले।
बुटोल पुग्ने 130 किलोमिटर बाँकी नै छ अझै। त्यही हो ल, अब बिस्तारै बिस्तारै जान्छौँ गाइज हामी। अहिले चाहिँ हामी भालुबाङ पुगिसकेको छौँ गाइज। यहाँबाट स्टिल अझै बाँकी नै छ हाम्रो बुटोल। यो चाहिँ हाम्रो भालुबाङको पुल हो गाइज होइन।
अब त टर्निङ छ, स्लो जानुपर्छ।
अहिले चाहिँ हामी गाडी चार्ज लाउने ठाउँमा छौँ। अस्ति गाउँ जाँदाखेरि जहाँ हामीले बिहान नास्ता खाएको थियौँ त्यहीँ हामीले गाडी चार्ज लगाएको छौँ होइन। चट्ट गाडी साडी चार्ज लगाएर यो फुल भएर अनि बल्ल अनि निस्किने गाइज हामी चाहिँ। अहिले चाहिँ रेडबुल मगाएको छौँ हामीले, अघि भर्खर खाना खाएको हो नि त। अनि दिपालाई चाहिँ फेरि भुटुवा खानु मन लागेको छ अनि यहाँ मटनको भुटुवा बन्दैछ। 1 घन्टा चार्ज लगाउनु देखाएको छ, अब त्यही हो। अहिले चाहिँ 3:30 बजिसकेको छ गाइज होइन। अनि स्टिल हामी बुटोल पनि पुगेको छैनौँ, किनभने चार्ज गर्ने ठाउँमा पनि 1.5 घन्टा लस भइ नै हाल्यो होइन। अहिले चाहिँ 100% भइसकेको छ। अनि त्यही हो, बुटोल क्रस गरेर हामी पोखराको बाटो त समाति नै हाल्छौँ होइन। जहाँ अँध्यारो हुन्छ, जहाँ रात त्यही बास हुन्छ आज हाम्रो, त्यही नै हो कुराकानी। डाइरेक्ट पोखरा नै पुग्नुपर्छ भन्ने छैन, जहाँ अँध्यारो हुन्छ त्यहीँ सुत्दिने हो, झ्यापझुप लाएर।
हेर्नु सक्नुहुन्छ सुतेको, अरे दाजु बहिनी सुतेको यहाँ। ए उठेछ त भिडियो भनेर हो कि क्या? हजुर के
होइन, म गीत किन बन्द भयो भनेर चाहिँ उठ्यो कि।
यहाँ हेर्नु सुतेको पारा। अनि मेरो मायाको यहाँ टायर फेस। अनि यहाँ हामी मामु छोरो यसरी भमिट गर्दा गर्दै गर्नुहुन्छ, के गर्नु यहाँनिर ड्युटी, मेरो चाहिँ ड्युटी, उहाँले कतिखेर भमिट गर्नुहुन्छ र म थाहा पाऊँ भन्ने मेरो चाहिँ ड्युटी है त गाइज। अनि उहाँको चलाउने ड्युटी, अनि उहाँहरूको सुत्ने ड्युटी। मजा छैन त गाइज, उता किच्च परेर हाँस्ने ड्युटी।
अनि सब अनि अरू बेला ड्युटी त हाम्रै हुन्छ नि, अहिले मात्र त हो नि।
दियो है दियो केटाले।
ल हो कि होइन त भन्दा।
हो हो माया मेरो माया। बाफ्रे सुन्नुभयो नि यहाँ बोराइ
जान मिल्ने छ र दाइ?
घुरी घुरी।
जान मिल्ने छ र यताबाट? जान मिल्ने त छ। पहिरो गएको छ? ए।
डेन्जर।
जाने हो र हामी यताबाट दाइ? छोडिदिनु त्यसो।
हामी चाहिँ अहिले यहाँ यसरी रोकेको छौँ, हामी सबैजना वेटिङमा छौँ। पहिरो गएको छ अरे अलिकति अगाडि, अनि डोजरले चाहिँ निकाल्दै हुनुहुन्छ अरे के, त्यहाँनिर पन्साउँदै हुनुहुन्छ अरे। अनि यहाँ हामी वेट छौँ। कस्तो घाम परिरहेछ, गर्मी उस्तै छ, एसीले पनि धानेको छैन हामीहरूलाई। के कसो माया?
मलाई चाहिँ भन्नु न।
मलाई तिमीलाई धानेको छ?
मलाई त निन्द्रा लागिरहेको छ गाडीमा चाहिँ।
गाडी चलाउने मान्छे निन्द्रा लाग्ने भनेपछि के गर्नु त?
मतलब त्यस्तो वाला निन्द्रा होइन कि होइन, यहाँ दिमाग दुख्न थाल्छ कि थाकेर कस्तो कस्तो।
हो, त्यही भएर बाइकै बेच्छ दादा, हात खुट्टा
चल्यो है चल्यो, आयो है आयो है गाइस, आयो है आयो।
ल गाइज, हामी जे होस् हाँसो खुसी रमाइलो गर्दै दुःख पाउँदै होइन, हामी चाहिँ बुटोल पुगिसकेको छौँ गाइज। अब टक्क बुटोलबाट चाहिँ पोखरातिर लाग्नुपर्छ। अब जहाँ रात हुन्छ त्यहीँ बस्ने उदिपाल।
हामीले चाहिँ लमजुङ बस्ने सोचिरहेछ।
लमजुङ। कस्तो भइरहेछ माई यात्रा?
सफल, राम्रो, चिटिक्क।
चिटिक्क।
सफल। ल भाउजूलाई, भाउजू तपाईँलाई म एउटा भनौँ त अब, यात्रा जति नै कठिन भए पनि होइन, तपाईँको मुस्कानले आनन्दित बनायो कि।
यहाँ देखाइदेऊ न। यहाँनिर। के भन्नु?
दियो केटोले।
दिन्छ।
अनि म अब यसरी भाउजूलाई इम्प्रेस पारिदिन्छु भनेपछि केटीहरूलाई कसरी पार्छु?
त्यही अब इम्प्रेस पारेर मात्र भएन, केटी पनि हाम्रो अगाडि चाहिँ इम्प्रेस हुनु पर्यो नि त होइन हामी लाइक हामी इम्प्रेस हुनु पर्यो नि त।
त्यसको लागि त तपाईँहरूले कहाँ, अनि त्यसको लागि त टाइम लागिहाल्छ नि।
तिमी इम्प्रेस मात्र भएर हुन्छ त? म जस्तो खालको केटी पाएन भने त फेरि।
कहाँ तपाईँ
जो पाइ त्यसलाई यस्तो डायलग हान्दैन भन्न रे यहाँ।
अनि जो पाइ त्यसलाई मेरो डायलग सुन्नको लागि त अब मेरो काबिल पनि हुनु पर्यो हजुर।
हो, यहाँबाट चाहिँ अब हामी लेफ्ट टर्न गरेर
लेफ्ट डाउन गरेर होइन, हो, ए तपाईँहरूलाई टक्क यहाँ यो चाहिँ चौडाहा, इधर चाहिँ बौराहा।
लमजुङको डाँडामा।
यो चाहिँ फौदा।
अब हामी लेफ्ट टर्न लिइसक्यौँ अब।
लाग्यो अब पोखरातिर गाइज होइन, अब जहाँ रात पर्छ त्यही बास हुन्छ अब हाम्रो।
हो।
Let's go.
Let's go.
Guys हेर्नु है डाँडा काँडा यस्तो बाटो साँगुरो, मलाई त डरै पो लाग्यो अब।
ऊ अर्कोले पनि।
अब यो खोला कस्तो कि यहाँबाट त कस्तो डर, कति साँगुरो बाटो गाइज हेर्नु त, माथिको पहाड डाँडा काँडा।
अस्ति आउने बेला उताको साइड परेको थियो नि त गाइज।
केही भएको थिएन, आज त छेउ परेछ हाम्रो माया। सेफली जानुपर्छ बेबी।
ए ऊ पिङ्की पिङ्की गाइज, यो बुटोलमा होइन यति यो पिङ्की निर्दा देखिन्छ नि गाइज, आम्मा।
पुरै पागल।
ए अहिलेसम्म 15-20 वटा भइसक्यो।
बनाइदिन्छ पागल।
ओइ मोबाइल खसालिस् है बाबु त्यहाँ बिस्तारै। डाँडा काँडा भन्दा पनि अमृत र मलाई हेरेर इन्जोय गर्नु क्या तपाईँहरू, हो कि नै?
लास्टमा बसेर यहाँ इन्जोय गरिरहेको छौँ हामी।
ब्याक बेन्चर हो कि हामी जहिले पनि होइन।
ब्याक बेन्चर भएर कहिले फसाएन कि। एउटा झर्ना आउँदैछ है त।
चोदर सुनिस् कि नै दादा? चोदर।
आयो है आयो, झर्ना आयो।
आमा।
अँ आइरहेछ है गाइस झर्ना।
हुनुपर्ने के बुझ्दैबाट लाग्थ्यो क्या नि सर।
गाइस झर्ना देख्न सक्नुहुन्छ। आमा झर्ना त पागल छ त हौ, नुहाउनु पर्ने दाइ। सर्ट खोलेको छौँ है।
एकछिन सर र
पहाड हेर्नु क्या दाइ, पहाड हेर्नु न एक्लो यत्रो अग्लो अग्लो। आमा चाइना जाने बाटो है बन्दैछ।
अर्को पनि गाडीको लागि हो कि यो बाइकहरूको लागि?
आमा उहाँ माथि हेर्नु त, माथि त पुरै मेलै होला जस्तो छ। ए यहाँ पनि सानो झर्ना रहेछ, सानो झर्ना। त्यही हो गाइस, हेर्नु सिनहरू चाहिँ एकदम दामी दामी छन् है। हामीहरू चाहिँ यहाँ मजा लिइरहेको छौँ। हेर्नुहोस् त यत्रो चाइनाको हेर्नु न दिमाग चाहिँ हो कि चाइनाहरूको पुरै। हेर्नु न यो भिर खस्छ भनेर पुरा त्यो फलाम सलाम हालेर होइन पुरै सिमेन्टहरूले पुरा छिटेको हो कि यो प्लास्टर गरेको त होइन, यो छिटेर चाहिँ होइन पुरा भिर खस्नबाट दामी गराइदिएको छ। जे होस् चाइनाको दिमाग चाहिँ मान्नुपर्छ है, किरा फट्याङ्ग्रा खाए पनि दिमाग चाहिँ छ, हो कि नै भाउजू?
मुसा जस्तो देख्यो।
होटल देखिन्छ त्यसमा।
ओ मुसा।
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 मुसा, ओ मुसा।
रातिमा त माया होइन, रातिमा त माया होइन।
ए म्याउ गरेको त हेर।
किन भनेपछि अगाडि होइन सानो कुकुर सुकुर आइदियो भने फेरि थाहा हुन्न नि माया।
ए बिरालो भनेर गप्प मार्यो। यो
छोरो सहित उठाएर हेरिसक्यो बिचरा।
यो बिरालोको आवाज गऱ्यो भने त कान त उही टाढो हुने रहेछ। मेलीले कप्प पार्ला है।
एउटालाई फेरि उल्टी आएर तनाव छ फेरि।
गाइस, यता देखाउ न म अहिले यहाँनिर यस्तो ठिक्कको चिसो मस्तको मौसम होइन, माको यस्तो मजाको फिल दिएको छ नि, हो किन म लास्टै।
चिसो छ कि? सो गाइज, हामीहरू चाहिँ होइन चिसो भएर पुरा ओढ्ने नै ल्याएको छौँ कि ओढ्दै
यो त यसरी टाउको निकालेर भन्दा पनि भित्र घुप्प पर्दा सुत्न चाहिँ मजा आउँछ कि।
न्यानो फिल भइरहेको छ। एउटालाई फेरि उल्टी आएर तनाव। हजुर, कतिको चिसो लागिरह?
मलाई अहिले चाहिँ जाडो
जाडो भयो है।
फेरि आउला जस्तो भइसक्यो यहाँ यता।
यता फेरि उल्टी गरे रहेछ फेरि।
राखिराख, राखिराख, अहिले आएको भने फेरि।
राखिराख।
घुमाउरो बाटोले के तिमीलाई गाह्रो पाऱ्यो? तिम्रो फर्स्ट टाइम हो नि त।
हो।
त्यो तिमी एक्साइटेड भएर बाहिर हेरेको भए चाहिँ हुँदैन थियो।
अब तेरो दिमाग ठिक ठाउँमा आउन लाग्छ, त्यही भएर।
रातिको 9 बजिसकेको छ गाइज होइन। हामी चाहिँ बाटोमा जहाँ रात पर्छ त्यहीँ बस्ने भनेको थियौँ होइन, तर लिटरली बाटोमा हामीले अब यो हाम्रो राम्रो बानी भन्ने कि नराम्रो बानी भन्ने गाइज होइन, हामीलाई फेरि अलिकति टक्क अलिकति सफा राम्रो चिटिक्क होइन त्यस्तो चाहिँ बस्न मन लाग्छ क्या। अनि बाटोमा हामीले कहीँ कतै पनि भेटेनौँ क्या। अनि बाटोमा खोज्दै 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 आउँदै गर्दाखेरि हामी त पोखरै पो पुगिसकेछौँ गाइज। अझै छ, अझै 15 किलोमिटर जति छ छन चाहिँ होइन, तर जे होस् हामी पोखरा चाहिँ पुगि नै सकेका छौँ। अब त्यही हो, पोखरा नै अब बस्ने, अनि अब भोलि बिहान आनन्दले उठेर खानासाना खाएर चाहिँ जाने हो। तर ख्याल ख्यालमै पोखरा तानिदिएँ यार मैले चाहिँ। फाइनल्ली गाइज हामी चाहिँ पोखरा पुगिसकेको छौँ। सबै होटलहरू त बन्द भइसकेको जस्तो छ होइन, तर अब उता लेक साइडतिर गएर हेरौँ होइन। अब चाहिँ हामीले राम्रो होटल रिजोर्ट जे भए पनि होइन, हामीले राम्रो सुत्ने व्यवस्था गरेर चाहिँ अलिक खोज्नु चाहिँ पर्ने हुन्छ हामीहरूले। सो हामी चाहिँ पोखरा पुगिसकेको छौँ होइन। अनि दिपाहरूले खाना नखाने रे, अब हामी मात्र खाना खाने। यस्तो छ पोखराको माहौल। हेर्नु न के हो यस्तो यो, छिछि थैत। ल गाइस, खाना आइसकेको छ, अब चाहिँ खाना खाने। मलाई त ओभर निन्द्रा लागिरहेको छ, खाना खाएर झ्यापझुप सुतिहाल्नुपर्छ गाइस। सो ल हामी चाहिँ होटल पुगिसकेको छौँ गाइस। दिपा पनि मुनि, दिपा र नानी चाहिँ मुनि सुतिसक्यो उनीहरू पनि। अब हामी पनि सुत्ने, ओभर थकाइ लागेको छ गाइस। अब यहाँ पोखरा पुगिसक्यौँ, अब काठमाडौँ खासै टाढा होइन। सो हामी चाहिँ बिस्तारै आराम आरामले जान्छौँ। भोलि बिहान जतिखेर निन्द्रा खुल्छ त्यतिखेर उठेर बिस्तारै आरामले जानुपर्छ। अम्मो पनि पल्टिसक्यो। हे गाइज, गुड मर्निङ। अहिले चाहिँ हामी उठिसकेको छौँ अनि अब चाहिँ हामी काठमाडौँको लागि निस्किन आँटेको। अहिले चाहिँ 7:30 भएको छ। सो फ्रेस फ्रेस सबैजना हुँदैछौँ होइन। सो 8 बजी चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला। अनि हामीले चाहिँ के सोचेको भन्दाखेरि अस्ति काठमाडौँबाट आउने बेला हामीले जहाँ नास्ता खाएको थियौँ नि, जहाँ चार्ज लगाएको थियौँ नि हामीले, हो हामी त्यहीँ चार्ज लगाएर चाहिँ खाना खाने हामीले सोच्दैछौँ होइन। सो let's चाहिँ के हुन्छ, किनभने हामीलाई गाडीमा चार्ज पनि चाहिएको छ, 45% समथिङ कति छ होइन। सो हामी चाहिँ पोखराबाट निस्किसकेको छौँ गाइज होइन।
हेर्नु के मेलीलाई कहाँबाट बसी चाहिँ अहिले यो झर्ना बेर लाउँदिने।
आज चाहिँ हामी खाना खान रोकेको छौँ। अस्ति जहाँ खाना खाएको थियौँ त्यहीँ खाना खाँदैछौँ।
यिनीहरूले फेरि डगलाई खाने बिस्कुट यिनीहरूले खाइदिरहेको छ भोकले हौ। तर भोक त मलाई टन्नै लाग्छ हौ। पहिला खाइसक्न देऊ न।
यहाँ हामीले खैरे प्यारो न प्यारो।
त्यो त खाइसक्न दियो भने। अस्ति जाने बेला पनि यो खैरे यहीँ थियो क्या गाइज होइन, चिनेर आएछ नि। हाम्रो मेली बुनक्यानले त मासु भात नभई खान्नन् जस्तो छ मा यिनीहरूले अब।
मुन्ट्याङले त खाइ जस्तो लाग्यो माया।
खाएन खाएन।
नखाने बिस्कुट।
के अरे, अनि अब त्यही हो, खाना अर्डर गरेको छौँ, चिकन खाना होइन। खाना पाक्दै गर्छ त्यतिखेरसम्म। अनि यो गाडी एकछिनमा चार्ज हुन्छ, 18% मात्रै छ, फुल गाडी जाने हो, ठिकै हुन्छ, आनन्दले जाने अब त्यस पछाडि।
दाइले चाहिँ गाडी चार्ज ल्याउँदैछन् होइन। भयो भयो। हाम्रो चाहिँ खाना आइसकेको छ।
यहाँसम्म पुग्छ होइन?
अब खाना खानुपर्छ, भोक लाग्यो।
ओभर भोक लाग्यो है दाइ।
हाम्रो खाना आइसकेको छ गाइस। यता हाम्रो यो चिकन खाना अनि दिपाले उता फिस खाना लिएको छ होइन, टक्क लाएर। अब चाहिँ हामी खाना खान्छौँ। कस्तो छ रेगा? बाबा चम्चा पर्दैन दिदी, हातले नै खाने।
सो गाइस, हामीहरू चाहिँ खानासाना खाएर चट्ट पारेर हिँडिसकेछौँ सर हावा खान होइन। यहाँ चाहिँ नानी बसेछ, यहाँ चाहिँ रेगा भाउजू, अनि यहाँ चाहिँ हाम्रो दाई, अनि तल चाहिँ यहाँ हाम्रो छोराछोरीहरू।
दुईटा सन्तान दुईटा
यहाँ नेली खै त अगाडि बस्न मानेको थिएँ।
यो के हो बोक्नु छ भनेको त?
मानेको थिएन र।
चाहिँ हामीहरू सर जाँदैछौँ, अब काठमाडौँ पुग्ने हो। काठमाडौँ पुगेर टक्क अब काममा लाग्नुपर्छ, तिहारको लागि पनि यसो खर्चहरू बनाउनु पर्छ। यो चाहिँ हो कि
यत्रो लामो यहीँसम्म जाम छ है गाइज। अझै यो वान वे मात्र खुलेको रहेछ अनि हाम्रो गाडी चाहिँ त्यहाँ छ होइन। अब आज
आज राति नै पुगिन्छ।
अब आज राति नै कतिखेर पुगिन्छ अब। हाम्रो गाडी चाहिँ यहीँ छ।
अहिले चाहिँ हाम्रो कुल्फी पार्टी चल्दैछ है टक्कसँगले। कुल्फी चाहिँ अमृतलाई खान मन थियो, त्यही भएर मैले पनि खाइदिएँ। अनि
नक्कली कुल्फी हो।
यति जाम परेको छ नि गाइज होइन,
अहिले चाहिँ पुरै जाम छ। अब यहाँबाट त मेरो हातले भ्याएन कि होइन, के देखे पो उही जाम छ।
मेरो ऐनाबाट रिफ्लेक्ट हानिरहेछ। ऊ त्यहाँ ऐनामा हेर्नु त गाइज, देख्नुभयो नि जाम कतिको छ।
मजाले जाम खुलेपछि त अब सबजना जान पाइन्छ नि त होइन।
यसरी भुकाएर हो क्या
यो यसरी घुसाइदिन्छ यो हाइसहरू हेर्नु न गाइस, यसरी घुसाइदिन्छ।
ऊ पछाडि पनि देखेको नि।
अनि यो कहाँ जाने त अब यो?
ऊ हेर न, अब त्यो जाम भएन अब त्यत्रो।
अब यो हेर्नु न यस्तो जाम भएको, अब त्यसले गर्दाखेरि कस्तो जाम लगाइदियो। पागल पागल छन् हौ यहाँ मान्छेहरू। जाम चाहिँ यहाँ पछाडिसम्म पुरै छ, यता पनि ल्याइसक्यो रहेछ गाडीहरू। अगाडि त पुरै जाम छ।
त्यसले गर्दाखेरि के
गाइस, जाम चाहिँ खुलेको छ होइन, यहाँ हाइसरले गर्दा काम जाम गरिरहेको थियो। 2-3 घन्टा भइसक्यो अरे जाम परेको। यस्तै
के गर्नु त यस्तो दौडी
के गर्ने अब, के गर्नु त यस्ता यस्ता ड्राइभरहरू।
अब यस्तो सानो टर्निङमा हो कि होइन भन न माया।
त्यही भने बाटै छैन नि दुई यहाँ चारवटा गाडी घुस्नलाई। अब यस्तो लामो जाम छ यहीँ। अहिले कहाँ कहाँ गयो?
कस्तो लागिरहेछ जाममा फस्दा भनेर सोध्नु पऱ्यो सबलाई।
कस्तो लागिरहेछ त? रमाइलो लागिरहेछ होला होइन एकदम।
कस्तो रमाइलो, यिनीहरूलाई चाहिँ रमाइलो लागिरहेको छ यहाँ मस्त सुत्न पा।
तपाईँले रमाइलो लाग्छ कि नै त भाउजू?
म त ओहो कति रमाइलो मानिर।
सो ल अहिले चाहिँ बल्ल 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 गएर 7:30 बजे चाहिँ हामी काठमाडौँ चाहिँ पुगिसकेको छौँ। तर यहाँबाट स्टिल हाम्रो रुम पुग्नलाई लाग्छ होला 30-40 मिनट जति होइन। जस हामी भर्खर थानकोटभित्र चाहिँ प्रवेश गऱ्यौँ। अनि त्यही आज चाहिँ अस्ति जाने बेला चाहिँ त्यति धेरै जाममा परेन, तर आज चाहिँ एकदम धेरै एकदम धेरै हामी 3-4 घन्टै जाममा होइन, कछुवाको हिँडाइ जस्तो, अनि जाममै पनि थचक्क लगाएर बस्ने त्यस्तो एकदम धेरै भयो। टाउको चाहिँ एकदम धेरै दुखिरहेको छ। अनि त्यही हो ल, काठमाडौँ चाहिँ छिरिसकेको छौँ। अहिले चाहिँ हामी बानेश्वरमा छौँ कि गाइज होइन। मौसम त यस्तो चिसो भइसकेको छ नि काठमाडौँमा, हेर नानी हो सबै झरेको।
यही हो हेर नि त
यही हो नानी, संसद भवन फुटेको देखिस्, अझै बनेको छैन यार।
बाट एक्कासी चिसो ठाउँमा आएर होला होइन, जस बबाल फिल भइरहेको छ।
दिउँसो देख्छ हतियारा।
तर गाउँ गएर के काठमाडौँ आउँदाखेरि के कस्तो फर्स्टचोटि नौलो नौलो ठाउँमा आए जस्तो फिल हुन्छ है।
त्यो त जहिले त्यस्तै हुन्छ त।
यही हो नानी, भत्काएको चढेको यही हो।
फाइनल्ली गाइज अहिले चाहिँ हामी रुममा पुगिसकेको छौँ। सो अहिले चाहिँ साढे एकछिन न एकछिन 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 म सो अहिले चाहिँ 8:30 भइसकेको छ गाइज होइन, टक्क लगाएर। अनि हामीले अब चाहिँ हामीले बाइक निकाल्न आँटेको छौँ, खाना चाहिँ बाहिर खाने। स्टार्ट हान्न रेखा मेरो न्युटनमै छ बास।
अनि अस्ति भर्खर सर्भिस गरेको छु मैले। ल ल ल, अम्मुको खै। तेरो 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 गर्न एकछिन अम्मु। ल, अहिले चाहिँ हाम्रो खाना आइसकेको छ। अब चाहिँ खानासाना खानुपर्छ टक्क लाएर गाइस है। झटपट खाना खानिदियो अनि सुत्ने हो गाइस त्यस पछाडि।